Guys, welcome back to my other reaction video. आज पनि हामी रियाक्सन भिडियो बनाउन गइरहेका छौँ होइन। आज चाहिँ हामी फर्स्ट टाइम चाहिँ हामी जलान दाईको चाहिँ रियाक्सन भिडियो बनाउन गइरहेका छौँ होइन। यो चाहिँ जलान दाईको भिडियो चाहिँ मैले चाहिँ पहिला पनि हेर्थेँ, बट रियाक्सन चाहिँ मैले फर्स्ट टाइम गर्न गइरहेको छु होइन। अब तपाईँहरूले नि यदि यो भिडियो चाहिँ भर्खर 6 घन्टा मात्र भयो है, अहिले भिडियो एडिट गरेर राख्दाखेरि चाहिँ ढिलो हुन्छ, जस 6 घन्टा मात्रै भएको छ यो भिडियो पोस्ट भएको, त्यो म रियाक्सन गर्न गइरहेको छु होइन। ल ठिक छ, एनिवे भिडियो अब चाहिँ तपाईँहरूले हेरिसक्नु भएको छ भने ठिकै छ, अब हेर्नु भएको छैन भने आउनुहोस् दादासँग बसेर हेर्ने, ससुरो मेरो भाइ भने जस्तै सँग बसेर हेर्ने, तर इयरबड चाहिँ लगाउने। मैले कोही पनि छैन नि, त्यही भएर मैले चाहिँ यत्तिकै कोठामा कोही नभएपछि यत्तिकै गराएको होइन। नभएर चाहिँ कानमा इयरफोन युज गर्नु या साकार दाइ पनि आउनुहुन्छ है फेरि। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ।
के छ हौ काका, सन्चै हुनुहुन्छ?
मसँग हात मिलाउन आउने, नमस्कार गर्ने कल्चर तेरो छैन, संस्कार छैन।
सरी काका, नमस्ते गरेँ मैले।
धन्यवाद छ, छलफल गरौँ न।
के कुराको छलफल गर्ने काका, भन्नुहोस् न।
सिरियस कुरा गर्नु, मसँग सबै कुराको उत्तर छ।
सबै कुराको उत्तर छ। ल त्यसो भए भन्नुहोस् त, धरहरा बनाउने को हो?
धरहरा बनाउने एमाले हो।
ल अब अर्को प्रश्न, धरहरा बनाउने एमाले
धरहरा बनाउने एमाले हो।
का अध्यक्ष केपी ओलीले बालेन शाहसँग कति मत अन्तरले चुनाव हार्नुभयो भन्नुहोस् त?
यसरी तँलाई उत्तर दिएर म पास हुनु छैन भाइ, होइन?
थाहा छैन भन्नुहोस् न बरु, तर ठुलै मत अन्तरले जित्या हो नि बालेनले भोट।
नेपाल बनाउने ओलीले झापामा भोट हारो अरे, कहाँको चटपटे व्यापारीसँग?
को चटपटे व्यापारी?
काठमाडौँको मेयर त चाहिँ मधेसतिरको छ।
काका यार, अनि मधेसतिरका सबै चटपटे व्यापारी हुन्छन् त? कोही
जलान दाईको भिडियो लास्टै हाँसो लाग्ने हुन्छ, मलाई हाँसोको हाँसो लागिरहेको छ यार। मैले
कबाडीवाला पनि हुन्छन् जसले केपी ओली जस्ता कबाडी नेतालाई साइड लगाइदिन्छन्।
होइन, मधेसीलाई चाहिँ
मलाई केही भन्नु छैन।
भिडले दुर्व्यवहार गर्छ।
भिडको कुरा गर्नुहुन्छ, हजुर आफैले बालेन दाईको दुर्व्यवहार गर्नुहुन्छ।
त्यो तेली केटो, देशी आँखा पनि खबटे, मधेसतिरका इन्डियातिरका आँखा पनि। महेन्द्रको कालो चस्मा लाएर दुनियाँ ढाँटेको छ। पातलो शाह भइकन मोटो शाह भनेको छ। चस्मा खोलो भने इन्डियाबाट कहिले आएको भनिहाल्छन्। नागरिकतामा प्रश्न छ भनिहाल्छन्।
यो बालेन दाईको मादरचोदवाला सक्दा त्यो डाइलग चाहिँ खतरा हो कि। अनि त्यसपछि त्यो उसको के अरे, हाम्रो महावीर पुनको कस्तो रहेछ भन्नेवाला।
होइन, होइन, निस्किनु पर्दैन। बरु रवि लामिछानेको बारेमा पनि केही भनिदिनुहोस् न काका।
यो मान्छे नेपाली होइन है।
म नेपाली होइन भने को हो?
यो अमेरिकी नागरिक हो है।
म युएस पासपोर्ट फालेर आएको मान्छे हो। कम अन।
अमेरिकामा श्रीमतीदेखि भागेर उनी यता हाम्रो देशमा आएका छन् है।
What the hell?
America बसेका छोराको
भागेर आएछन् अरे रवि दाइ।
अनुहार हेर्ने ठुलो रहर, जेठी श्रीमतीबाट छोरी मात्रै जन्मे, त्यसकारण उनले अमेरिका नै छोडे।
अरे यार।
अनि यहाँ आएर बिहा सिया गरे।
चारवटा श्रीमती बिहा गरे मान्छे भनेर बनाइदियो।
त्यो अर्काकी स्वास्नी ल्याउन पनि सहकारी लुटेर 50 लाख चलाएको रहेछ। धेरैवटीको प्यारो हुन टिभीमा
एकछिन मेरो यहाँ मेरो दिमागमा के कुरा खिलेको अर्कै कुरा, हाँस्न पनि घाँटी खसखसायो भर्खरै।
चियाको एटेन्सन सिकर हो।
टुच्च हानिरहने।
कोही भागेर विदेश गएका थिए, स्वास्नीको फरिया समाएर।
छोडिदिनुहोस् मलाई।
भयो काका, छोडिदिनुहोस् यार। धेरै स्वास्नी स्वास्नी गर्नुभयो क्या हजुरले?
आरिस गर्छन्, मभन्दा धनी छन्, कोही करोडपति छन्।
हुन त आफ्नो स्वास्नी नमरे नि होला, अर्काको स्वास्नी स्वास्नी भने। तर मुकुन्द दाइ चाहिँ पहिलाकोबाट नै बोली चाहिँ त्यस्तै कि मैले एउटा भिडियो देखाएको थिएँ, मैले रिपोस्ट पनि गरेर राखेको छु कि।
स्वास्नीका मालिक छन्।
स्वास्नीका मालिक छन्। नचलाउनु मलाई।
नचलाउनु रे क्या, छोडिदिनु भने। अरूलाई यसरी नराम्रो भनेर हजुर चाहिँ कसरी नेता बन्नुहुन्छ त?
ज्यान मार्ने त नेता भए।
म त ज्यान मारेको छैन, ब्याङ्क लुटेको छैन।
स्वास्नी फेर्दै हिँडेको छैन।
Please, leave me alone.
त्यही त, रवि दाइ रिसाउनु भयो।
अलिअलि त हो नि, रिस उठिहाल्छ नि।
रिसाएर के नापेको छ हजुर?
काका, अब पुण्य गौतमलाई पनि
पुण्य गौतम।
पुण्य गौतम विजय शाहीको अर्को अवतार हो।
त्यसो भन्ने।
नक्कली माओवादी बनेर खाए। पढ्दै नपढी पिएचडी भनेर ढाँटो।
तपाईँले यस्तो वाहियात कुरा गर्ने हो?
उठ्नलाई सजिलो होस् भनेर सिधा नाम राखेर पुण्यराज गौतम भनेर भाँडो थापेको छ। जेठी कान्छी स्वास्नी पालेका छन्।
म रक्सी खान्न, मासु खान्न।
स्क्यामर हो त्यो, मान्छे हो, एटेन्सन सिकर हो, पछि लागेर चिनिएको मान्छे हो, बाउ बिहाको तनावमा डिप्रेसनमा गएको मान्छे हो, बढ्ता हुने र ठुल्ठुला साहु महाजनसँग पर्सेन्ट
के?
जुझ्ने हो भन्ने बित्यो।
अपमान गरेको मैले खप्न सकिनँ।
पुण्य गौतमलाई त नराम्रो भन्नुभयो, ठिक छ, तर राम्रो काम गर्नेहरूलाई त राम्रो भन्नुहुन्छ नि होइन? जस्तै कुलमान घिसिङ, जसले नेपाल उज्यालो पार्नुभयो।
कुलमानले पिसाब फेरेर डाइनामो घुमाएर नेपाल उज्यालो पारेको होइन, उनले स्विच अन अफ
के घुमाएर चाहिँ पारे हो त?
मात्रै गरेको हो। त्यस्ता इन्जिनियर धेरै छन्। कुलमान मर्यो भने पनि नेपालमा बिजुली बल्छ। भित्र घर अँध्यारो छ, बाहिर बाहिर चाहिँ तमाङले चाहिँ टर्च लाइट लगाएको, तरुनीका अनुहारमा फोकस लगाएको मात्रै हो। कुनै महान मान्छे पनि होइन, एउटा औसत जागिरे हो।
ल अब महावीर पुनको बारेमा पनि दुई चार शब्द जाओस् न त त्यसो भए।
झ्याम्पे मगरले कुण्ठाको किताब बेचेर
त्यो बेला होला दिनु भने महावीर पुनको डाइलग दाइ यार।
करोडौँ लुटिसक्यो। लोहारको जस्तो आरन चलाएर डाङ डाङ डुङ पारेर लुटिरहेको छ। नासाका वैज्ञानिकले नगरेको आविष्कार नेपालका मगरले गर्न सक्दैन। विदेशी प्रविधि चोरेर यहाँका लाटा मूर्ख मङ्गोल भोटे छाती मात्रै भएका गिदी नभएकाहरूलाई सर्लक्कै लुटेर अरबपति भइसके।
काका यार, हजुरको नजरमा
यो डाइलग है मलाई।
राम्रो मान्छे चाहिँ को हो? कमसेकम राम्रो गर्नेलाई त राम्रो भन्नुहोस्।
राम्रो भनेर अब उनीहरू ह्यान्डसम छन् कि के आधारमा राम्रा छन्?
अब ह्यान्डसम त हजुर जतिको को छ र, तर सबैलाई उल्टो उल्टो मात्रै भन्नुहुन्छ किन?
तिनीहरूलाई व्यङ्ग्यका चट्याङ
मलाई हाँसो लाग्यो, मेरो गला दुखिसक्यो अब।
हानेको हुँ।
त्यसो भए हाम्रो हर्के काकाको पनि चुरीफुरी बढी भएको छ, उहाँलाई पनि व्यङ्ग्यका चट्याङहरू हान्नु पर्यो ल।
हर्के जस्तासँग कराउन लड्न म जानु कहाँ? हर्के चाहिँ नि ग्रिन टीले मात्ने लुरे राई, कहाँ म कतिपय घुस्कीले पनि नगल्ने चाहिँ नि बलियो तामाङ।
तामाङ? हजुर तामाङ हो?
म एउटा चोखो जैसी बाहुन हो।
कसरी चोखो? हजुरले बङ्गुरको मासु र बियर खाएको भिडियो आइसकेको छ युट्युबमा।
त्यो मङ्गोलियनलाई क्रिस्चियन बनाउने अन्तर्राष्ट्रिय ठेक्का खुल्यो, कोरियाबाट आयो।
बियर खानु बियर।
अनि यहाँका चाहिँ
त्यो कुरा छोडिदिनुहोस्, बरु हर्के काकालाई चाहिँ डह्रो भन्नु पऱ्यो क्या हजुरले।
20 जनाको भए पनि ग्रिन टी खाने झ्यापे सङ्गठन बनायो। पैसा कमाउन इराक गयो, अरब गयो, धरानमै बोरा थापेर पैसा उठाइरहेको छ। पानी ल्याएँ भन्दै बच्चाले पिसाब फेरेर तिर धारा लाउँछ।
बाबु के भन्ने?
म नेता बन्ने।
नेता बन्छु भनेको पनि वर्षौँ भइसक्यो, अनि खै त बनेको?
नेता बन्ने प्रोसेस लामो सङ्घर्षको भट्टीबाट नेता जन्मिन्छ।
नेता बन्न त्यस्तो लामो सङ्घर्ष गर्नै पर्दैन रहेछ क्या काका? देख्नु भएन राजसभाका सांसदहरूलाई?
भगवान जस्तो मुकुन्द घिमिरेलाई किन मौका दिएन? कस्ता कस्ता सांसद मन्त्री भइसके।
त्यही त, आफ्नो भतिजको उमेरको मान्छेहरू सांसद मन्त्री भइसके, खै त अनि हजुर चाहिँ के गर्दै हुनुहुन्छ?
सामाजिक सञ्जाल इन्जोय गरेर बसेको छु।
अनि नेता बन्छु भनेर हिँडेको मान्छे सामाजिक सञ्जाल इन्जोय गरेर बस्ने हो त? अनि सामाजिक सञ्जालमा चाहिँ कसको भिडियो हेर्नुहुन्छ नि?
सन्नी लियोनी।
नेपाली भन्नुहोस् न, नेपाली।
थाहा भएन मलाई।
पनेरु।
अनि अर्चना पनेरु, सन्नी लियोनीहरूको भिडियो हेरेर के गर्नुहुन्छ?
थोरै प्रश्न गर्छन्।
समझ रहे हो? भनेपछि सन्नी लियोनी, अर्चना पनेरुहरूको भिडियो हेरेर बस्नुहुन्छ।
तिमीहरू कामै नहुने चाहिँ के के हेरेर बस्छौ?
हामी त वर्ल्ड कप चलिरहेको छ, फुटबल हेर्छौँ नि।
फुटबल सुटबल चुत्था मान्छेहरूले हेर्ने, घटिया मान्छेहरूले हेर्ने बकवासे कुरा हो।
भनेपछि फुटबल बकवास
फुटबल चाहिँ त मान्छेले हेर्ने, सोरी हेर्ने चाहिँ सबै मान्छेले हेर्ने
कुरा हो। अनि फुटबल हेर्ने मान्छे चाहिँ घटिया मान्छे हुन्।
अनि के त?
अनि म त झन् आजभोलि मेसी रोनाल्डोले फुटबल खेलेको नहेरेर बस्नै सक्दिनँ त, के भएको?
फलानु फुटबल हेर्नै म सक्दै सकिनँ भनेर भड्किनुहुन्छ भने तपाईँको दिमाग खराब भइसकेको छ।
दिमाग खराब मेरो होइन, हजुरको चाहिँ भएको जस्तो लाग्यो। आफूले आफूलाई टिकटकको राजा भन्ने।
किङ is back भने जस्तै टिकटकको राजा बल्ल फर्किया छ।
जापानको माइला दाइ हुँदा हुँदै आफूलाई टिकटकको राजा माइला दाइ को चिन्नुहुन्छ?
भाँडा माझ्ने लेभलको अथवा भान्से लेभलको बाहुन हो बिचरा।
साला मलाई भाँडा माझ्ने भन्छ।
त्यही त, भाँडा माझ्ने रे यार, टिकटकको सुपरस्टार हो।
टिकटक
मलाई त हेर लाटै हाँसो लाग्यो।
पँधेरो जस्तो हो, पँधेरामा भ्यागुताको ट्वाट ट्वाट बढी सुनिनु स्वाभाविक हो।
खाने मुकुन्दे।
स्तरहीन मान्छेको स्तरहीन माइलो भ्यागुते माइलो, मध्यम स्तरका कवि, साहित्यकार, लेखक, गाइनेहरूको माइलो व्याकुल माइलो, हामी राजनीतिमा लाग्ने मान्छेहरूको माइलो भनेको बीपी कोइराला, वीरेन्द्रको भाइ माइलो, जी शाहलाई चाहिँ हामी माइला भनेर भन्छौँ।
मुकुन्देलाई पनि त कतिजनाले पागल भन्छन् कि त पागल होस् बौला होस्।
भ्यागुता बढी
हे भगवान् यार, एकछिन के यार, यति हाँसो त मलाई हिजो अस्तिको भिडियोमा लागेको थिएन यार।
फुल्यो भने फुट्छ।
उहाँको मेरो खेत बाँझिया छ, पुरै एउटा
पुण्यको त पुरा झ्यापमा झ्यापमा के।
परिवारलाई खान पुग्छ, जा गएर हलो जोत जा।
हलो जोत रे, टिकटकमा गफ जोतेर गिफ्ट कलेक्सन गर्ने, पैसा कमाउने मान्छेले हलो जोत्छ होला त?
उत्साहजनक पठाउनु भएको छ। मायाको चिन्ह आकर्षक गिफ्ट हुनुपर्छ पठाउनु भएको छ। मलाई एउटा ह्याट लगाइदिँदा उहाँलाई के फरक पर्छ र पप्पु दाजु पखनुङ गिफ्ट आइरहेको छ। देश विदेशबाट साथीहरूले कसैले 50,000, कसैले 20,000, कसैले 20 रुपियाँ पनि इसियामा पठाइदिन्छन्। समाजको लागि लगानी भएको छ, यो खेर जाँदैन। अल्ट्राजीले रोज देखेको देखेकै गरेकोले उहाँलाई पर्खिन, उहाँको हेरौँ न त कुबेरको भण्डारमा कति चाहिँ दान गर्ने सम्पत्ति द्रव्य रहेछ। अल्ट्राजीलाई फलो त गरिहाल्छ नि, यत्रो धनी मान्छे देखेर जसले नै फलो गर्छ, मै पनि गर्छु।
ओहो, अघि त सबलाई के के नराम्रो भन्दै हुनुहुन्थ्यो त, आफूलाई गिफ्ट दिने मान्छेलाई त राम्रो भन्नुहुँदो रहेछ नि त, अझ तारिफ पनि गर्ने।
धनी मान्छे देखेर जसले नै फलो गर्छ, मै पनि गर्छु।
ओहो, अघि त सबलाई के के नराम्रो भन्दै हुनुहुन्थ्यो त, आफूलाई गिफ्ट दिने मान्छेलाई त राम्रो भन्नुहुँदो रहेछ नि त, अझ तारिफ पनि गर्ने फेरि।
डोनाल्ड ट्रम्प जस्तै रिपब्लिकन मुकुन्द घिमिरेलाई ह्याट सुहाउँछ भनेर उहाँ डोनाल्ड ट्रम्पकै देशमा स्थापित भइसकेको ओली किङजीले मलाई ह्याट लगाइदिनु भएको छ।
आफूलाई गिफ्ट दिएपछि त विदेश बस्ने मान्छेलाई पनि तारिफ गर्नु हुँदो रहेछ नि त, अरू बेला त के के भन्नुहुन्थ्यो त विदेश
नि टिकटकको मान्छे रहेछ, मैले देखाएको थिएन यार टिकटकमा यस्तो आइडी पनि देखाएको थिएन उसको मैले, तर हाँसो चाहिँ लाग्छ कि यहाँ भाइरल मान्छे रहेछ नि यार।
मान्छेलाई।
विदेश जाने मान्छेहरू भनेका चाहिँ अब नेपालमा चाहिँ गरी खान सकिँदैन भन्ने खालकै हुन्छन्। दिमागको काम गर्न
आओ आओ।
छोडेपछि पासपोर्ट बनाएर साइड लागेका हुन्छन्। जेनजीका केटाहरू फेसबुक बन्द भयो र केटी हन्टिङ गर्न नपाएर डेटिङमा निस्केका थिए माइती घरमा।
त्यो दिन जेनजीहरू माइती घर डेटिङ नगएको भए सुदन गुरुङहरू अहिले के गर्दै हुन्थ्यो होला?
गोर्खा ढाकर बोक्दै हुन्थे होला, नुन खेप्दै हुन्थे होला।
बालेन्द्र शाह चाहिँ के गर्दै हुनुहुन्थ्यो होला त अहिले?
महोत्तरीमा चटपटे बेच्दै हुन्थे होला।
अनि धरानका मेयरले?
धरानको मेयर र काठमाडौँको मेयर मात्रै हेर्ने भनेका सुँगुर लेभलका मान्छे हुन्, जसको अनुहार घोप्टे हुन्छ र भुइँ मात्रै देख्छन्। तिनीहरूले आकाशतिर हेर्नुपर्छ, एमालेको घाम देखिन्छ, काङ्ग्रेसको रुख देखिन्छ।
अगाडि हेऱ्यो भने चाहिँ के देखिन्छ नि? अनि तल हेऱ्यो भने के देखिन्छ?
लाडो।
केटाले फोहोर बोलिहाले, यसलाई ब्लक
साकर दाइ आयो, साकर दाइ पारा
गरिहाल्नु यो मौकामा।
किन ब्लक गर्ने? कुरा गर्नुहोस् न बरु।
आयो आयो गोर्खाली, कुरा गरौँ न एकछिन।
कुरा गर्नु न काका, के हो?
त्यो मुलासँग बोल्दिनँ म।
किन रिसाएको? दाइले के नराम्रो भने हो र काकालाई?
सुरुमा त दाई भने हो नि त।
दाइ भन्ने मुलासँग किन बोल्ने?
त्यही भएर म तँलाई रड्डीको छोरा पनि भनिदिन्छु क्या।
त्यस्तो भन्नु हुँदैन क्या दाइ। काका हजुर कसको छोरा हो भनिदिनुहोस् त।
मुखियाको छोरो म।
रड्डीको छोरा होस् माछी।
यो साह्रै फोहोर बोलो।
म मुख छाड्छु
नभए तँसँग बोल्दिनँ, यो हप्की धप्की गरिदिन्छु।
किन गर्ने त्यस्तो?
कति वर्षको भयो त? गन्दै गन्दिनँ म, नचिनिकन बोल्छ उसले चिने होला।
छक्कालाई चिन्दैन हामी।
चिन्दैनस् भने बोल्दिनँ म तँसँग।
रड्डीको छोरा को होस्?
बाउलाई सोध।
फोन हान्नु मेरो बाउलाई अहिले।
बाउ पनि छ कि छैन?
सोचेर बोल रड्डीको बात।
त्यही त, सोचेर बोल्नुहोस् है काका, दाइ कसको छोरा हो थाहा होला नि।
को हो? कहिले कहिले जन्मे हो? तिमीहरूको आमा कहिले कहिले ब्याए? तिमीहरूको आमा कहिले कहिले ब्याए?
तैँले मलाई सोचेको छस् के?
के हो र, एउटा ऱ्यापे हो।
ऱ्यापै भन्नुहुन्छ दाइ, देशलाई खतरा माया गर्ने मान्छे हो।
माथि देश डेभलप
प्रचण्ड रिसाएपछि मलाई रत्नपारमा कति कुटेका थिए।
प्रचण्डलाई मारिदिन्छु।
प्रचण्डलाई कसैले केही गर्दैन, उनको भुत्लो झार्न पनि सकिँदैन।
तिनीहरूको कामै छैन, अनि तिनीहरूलाई नमारेर के गर्ने भन्दा ल?
त्यो चाहिँ त्यही हो।
त्यही भएर खोडा हान्दै गएर
ओए बाउ गाइस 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 गाइस, म हेर्दा यस्तो हाँसो, म हाँसो लाग्यो। अरे बा ओए अब भिडियो रोकेर ए प्रभु।
केपी ओलीले कहिले देश डेभलप गर्दैन।
सत्य कुरा भन्छ है यो बाहुनले।
हो, म सबै कुरा ट्रुथ बोल्छु माथि, मलाई कसैको डरै छैन।
अरू बाहुनले जिब्रो चपाउँछन्, यो बाहुनले सिधै बोलो।
प्रचण्डले कहिले देश डेभलप गर्दैन।
प्रचण्ड पथ भनिएको थियो, त्यो फुटपाथ भयो।
हो।
फुटपाथ भएपछि जनताको ड्रिमल्यान्डको रूपमा मैले मुकुन्दल्यान्ड सोचेको छु। ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरले बिउ छर्ने, जन्मिने बच्चालाई न्वारन गर्ने।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
हेलिकप्टरले बिउ छर्ने, यहाँ अगाडि के भयो?
पथ भनिएको थियो, त्यो फुटपाथ भयो।
हो।
फुटपाथ भएपछि जनताको ड्रिमल्यान्डको रूपमा मैले मुकुन्दल्यान्ड सोचेको छु। ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरले बिउ छर्ने, जन्मिने बच्चालाई न्वारन गर्ने भत्ता दिने, हुर्केका बच्चा बच्चीलाई निशुल्क शिक्षा दिने, पढेपछि चाहिँ योग्यता अनुसारको काम दिने, काम गर्दैन भने त्यसलाई चाहिँ अल्छे भत्ता, बेरोजगार भत्ता व्यवस्था गर्ने, अनि
गफ अलि बढी भयो जस्तो लाग्यो ल। तिम्रो जे पाइदिए नसुन। हावा तिम्रो गफ।
यो भगवान।
बुढो भएपछि त्यसलाई वृद्ध भत्ता दिनुपर्छ र मर्यो भने मुर्दा भत्ता दिएर गाड्ने जलाउने व्यवस्था मिलाउनुपर्छ।
ड्याम भयो नि त, मलाई लास्टै हाँसो लाग्यो यार एकचोटि बिचमा चाहिँ होइन, म यस्तो हाँस्नै सकिनँ क्या, मलाई रुनै आएको थियो, म कहाँ जाऊँ।
हे भगवान् ईश्वर प्रभु देउता, म झन्डै मलाई धेरै गाह्रो भयो हेर्ने भए गाइज। कस्तो लाग्यो भिडियो? भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ साथीहरूलाई नि यसो सेयर हानिदिउँ। नयाँ नयाँ रियाक्सन म्यान मिस्टर पौडेल भ्लग भन्ने रे। पहिला पहिला म भ्लगिङ गर्छु भनेर लागेको थिएँ, यत्राको भ्लगिङ गर्नु, के को भ्लगिङ गर्नु, कहाँ गएर भ्लगिङ गर्नु, के गर्नु, भ्लग गर्नु जस्तो भ्लगिङ गराउने जस्तो भिडियो गराउने जस्तो क्यामेरा नै छैन, मोबाइलको ठाडोबाट हुन्न। यस्तो गर्दै रियाक्सन भिडियोतिर सर्दिएँ। कहिले कोही बेला भ्लग पनि बनाउँछ मैले। फेरि आजभोलि लगभग नबनाएको धेरै भइसकेको छ मैले। ल यति भन्दै आजलाई यो भिडियोलाई यहीँनिर समापन गर्न चाहन्छु। केटाकेटीले चाहिँ त्यो उतो गर्न खोलेको भिडियो के अरे च्यानल हो होइन, उतो गर्न र उतो गर्नु र उसपछि उतो गरेर उतो गर्नु है त। ल उतो नगरे होइन उतो हुन्छ फेरि है। ल।